सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ।
अब हामी जाँदैछौँ गोविन्द छन्त्यालज्यूकोमा।
Thank you doctor Maruang sir. Professor लाउतीको प्रेजेन्टेसनको लागि धेरै धेरै धन्यवाद र तपाईँहरू ग्लोबल नेटवर्कलाई पनि धन्यवाद। मेरो त्यस्तो लामो कुरा छैन, धेरै कुराहरू आइसकेको छ मभन्दा अगाडि राख्नुहुनेहरूले। मेरो चाहिँ अलिकति क्वेरी चाहिँ थाहा छैन यही विषयसँग ठ्याक्कै टाइअप हुन्छ कि हुँदैन, तर पहिलो कुरा चाहिँ केही कुरा डाक्टर गोविन्द बहादुर तुम्बाङले पनि राख्नुभयो, भर्खर प्रेमजीले पनि राख्नुभयो। त्यसैसँग सँगसँगै त्यहीसँग सँगसँगै प्लस गर्दै पहिलो कुरा चाहिँ जुन तिनवटा स्ट्रक्चरलाई नेपालमा डिस्कोर्समा आएको तिनवटा स्ट्रक्चर 10, 14 र 7लाई राखेर जसरी डाक्टर लाउतीले जुन कुरालाई एउटा त्यसको बेसमा जुन आर्गुमेन्ट बनाइराख्नु भएको छ त्यससँगै सन्दर्भ जोडेर हेर्दाखेरि त्यो तिनवटै स्ट्रक्चर चाहिँ त्यति जनजातीय दृष्टिकोणको फेभरमा चाहिँ देखिएन भन्ने एउटा उहाँको ऊ देखिन्छ, अनि उहाँको समराइज चाहिँ त्यस्तो देखिन्छ, मैले त्यसरी बुझेँ। त्यसरी हेर्दाखेरि चाहिँ हामी चाहिँ 10 10 भनेर भनिराखेका छौँ। नेपालको आदिवासी मुभमेन्टले चाहिँ, जनजाति मुभमेन्टले चाहिँ 10मा जानुपर्छ, हाम्रो त्यही नै हो, 14 भन्दा पनि 10 चाहिँ अलिक साइन्टिफिक छ, यो अलिक बढी बेस्ट छ भन्ने एङ्गल चाहिँ हामीले त्यसरी क्लेम गरिराखेको स्थिति देखिन्छ। यही स्ट्रक्चरसँगै बसेर फेडरलिजमको यही स्ट्रक्चर बसेर जुन इन्डिजिनियस पिपुल्सहरूको पर्सपेक्टिभले हेर्दा जुन इस्युजहरू उठाएर आइरहेका छन् इन्डिजिनियस पिपुल्सहरू, ल्याङ्ग्वेजको कुरा होला, कल्चरको कुरा होला अथवा अरू अरू सो अन, त्यो कुराहरूलाई स्ट्रक्चर आफैले पनि त्यो चाहिँ फेभरमा ती इस्युजहरूलाई एड्रेस गर्नको लागि सधैँ के फेभरमा हुन्छ कि हुँदैन भन्ने कुरा। जस्तै फर इक्जाम्पल फेडरलिजम आयो, झन् इन्डिजिनियस पिपुल्सका कुराहरू झन् लस्ट हुँदै गए। पछिल्लो समय संस्कृतको कुरा, फेस्टिभल चाहिँ नेसनल चाहिँ तपाईँको फेस्टिभलहरूको कुराहरू थाहा छ, 7वटा स्ट्रक्चरहरू हाम्रो फेभरमा छैन। तर यो डिस्कोर्सलाई हामीले हेर्दै आउँदाखेरि फेडरलिजमकै डिस्कोर्सको ट्राजेक्टरीमा राखेरै मात्रै हेर्दै आउँदाखेरि पनि हामीले त फेडरलिजमबाट पाउनुपर्ने बढी हो, झन् गुमाइराख्ने स्थिति त बन्दैन भन्ने कुराको क्वेसन चाहिँ सँगसँगै रह्यो भन्ने लाग्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अब म यसैसँग जोडेर हेर्दा दोस्रो कुरा चाहिँ अब जस्तै यो जुन पार्लिमेन्ट्री डेमोक्रेसी छ नेपालमा, जुन खालको संसदीय शासन पद्धति छ, त्यसले चाहिँ जहिले पनि आदिवासी जनजातिको मुद्दालाई उठाउने दलहरू चाहिँ त्यस्तो खालको इन्फ्लुएन्स गर्ने खालेकन राइट चाहिँ देखिँदैन। 1990sदेखि नै त्यो डाक्टर लाउतीकै रिफरेन्समा बोलिरहेको छु, मोरलेस केही नेताहरू प्लस हुँदै आएको छ है, भोटिङ मतहरू उनीहरूले प्राप्त गर्दै आइरहेका छन् है भन्ने उहाँको जुन तथ्याङ्कहरू आउँछ, त्यही बेसमै भएर हेर्दाखेरि पनि किन एक्जिस्टिङ तपाईँको आदिवासी दृष्टिले हेर्दाखेरि कन्जर्भेटिभ पार्टीहरू नै भनौँ न, अथवा आदिवासीका मुद्दाहरूमा त्यति सपोर्ट नगर्ने दलहरू नै, कम्युनिस्टहरू, काङ्ग्रेसहरू नै किन चुनाव जित्दै आइरहेका छन्, लिडरसिपहरू किन त्यो हुँदै आइरहेका छ? हाम्रो इस्युजहरूमा होला ल्याक अफ अवेरनेस होला, हाम्रो एक्टिभिजम पुगेन होला, हाम्रो त्यो एउटा एउटा डाइनामिक्सबाट त्यो देखिन्छ होला। तर अल्टरनेटिभ वेबाट हेर्दाखेरि किन यो यत्रो डिस्कोर्सहरू भइरहेछ, चुम्लुङहरू अथवा हाम्रा संस्थाहरू याकाहरू त गरिरहेका छ त, यो किन यो चाहिँ खालको यो हुँदैन, यो किन यो के कारणले यस्तो हुन्छ भन्ने कुरामा अलिकति म सुन्न चाहन्छु यस्तो। अनि अर्को तेस्रो अन्तिममा चाहिँ हामी आदिवासी जनजातिलाई एउटा बास्केटमा हाल्छौँ। हामी आदिवासी जनजातिहरू, मधेसीहरू, खसारेहरू, मुस्लिमहरू, दलितहरू, यसरी पाँचवटा सोसल ग्रुपभित्र राखेर हेर्दाखेरि पनि मगर र गुरुङको बिचमा रसायन गर्ने त्यो आदिवासी जनजातिको त्यो टर्मले अथवा एकै ठाउँ आइपुग्ने त्यस्तो खालको सिन देखिएन इलेक्सनमा, एकदम कम देखियो। वाइ होइन, त्यो त हुनुपर्ने होला नि त अहिलेकै स्ट्रक्चरमै, जस्तै अब फर्स्ट पास पोस्टको निर्वाचनमा होला अथवा तल गाउँपालिका नगरपालिकाहरूमा मगरले मगरलाई मत हाल्नुपर्छ भन्नेसम्म मात्रै आइपुगेको हो त हाम्रो एक्टिभिजम। गुरुङले पनि मगरलाई मत हाल्नुपर्छ अथवा तामाङले पनि हाल्नुपर्छ, पूर्वमा लिम्बूले लिम्बूलाई मात्रै हाल्नुपर्छ, राईले हाल्न पर्दैन भन्ने मात्रै हो त हाम्रो त्यहाँनिरसम्म मात्रै हो कि यो के भएर यस्तो हुन्छ होइन? अहिले रसायन चाहिँ जनजातिभित्रको रसायनहरू पनि किन बाहुन क्षेत्र होला, उनीहरूको अब उनीहरूको आफ्नो कन्सपिरेसी होला अथवा त्यो खालको उनीहरूको नेचर होला, त्यो एउटा वे होला। तर पनि यो ओभरअल थ्योरिटिकल फ्रेमवर्कमा राखेर हेर्दाखेरि यो किन यस्तो हुन्छ भन्ने कुरा। र अन्तिममा एकदम लास्ट बट not list, एकदम चाहिँ डाक्टर साहबलाई धेरै धेरै चाहिँ एकदम प्रेजेन्टेसनको लागि हामीलाई इन्लाइट गरिदिनु भएकोमा र यो कुराहरूमा अब फर्दर जाँदाखेरि प्रेमजीले भने जस्तै अल्टरनेटिभ ऊहरू, टर्मिनोलोजीहरू, अल्टरनेटिभ आइडियाजहरू, अल्टरनेटिभ वेजबाट चाहिँ इन्डिजिनियस पिपुल्सहरूको संसारमा जो अटोनोमीहरू प्र्याक्टिस गरिरहेका छन् त्यो रिफरेन्समा डाक्टर साहबहरूले यो बुकमा होला, डाक्टर साहबको जो हामी आतुर छौँ, हामी जस्तो मान्छे चाहिँ पढ्न होइन आतुर छौँ, त्यस्तोहरूमा पनि होला। त्यो अलि अल्टरनेटिभ वेबाट आएन भने एक्जिस्टिङ वेबाटै आउँदाखेरि जुन जुन मुद्दाहरू हामी रेज भएर आइरहेछौँ यो खेपिराख्ने, हामीलाई डलरवादी, जातिवादी, साम्प्रदायिक यो खेप्ने कुरा जो खेपिराखेका छौँ योबाट बाहिर ल्याउनको लागि यो होइन रहेछ, जस्टिसको कुरा रहेछ, इक्वालिटीको कुरा रहेछ, यो त एकदम डेमोक्रेसीलाई स्ट्रेन्थन गर्ने कुरा रहेछ भन्ने फेजमा पुर्याउनको निमित्त चाहिँ अलि त्यो खालको कन्ट्रिब्युसन चाहिँ डाक्टर साहबको जसरी कन्टिन्युसली भइरहेछ त्यो अल्टरनेटिभहरू अझ थप अल्टरनेटिभहरू, अल्टरनेटिभै नभएको नआएको कुरा होइन, थप अल्टरनेटिभहरू आयो भने हामी जस्तो एक्टिभिजम गर्नेहरूलाई अलिक प्लसै हुन्छ होला भन्ने मात्रै मेरो एक्सपेक्टेसन हो। मैले अलि लामो गरेको भए एकदम क्षमा चाहन्छु। नगेन।
तपाईँको धेरै राम्रो छ। आजको यो आज यो एक दुई हाम्रो यो इस्युहरू हुँदैछ, यो चाहिँ यो तपाईँको डिसिप्लिन बेस चाहिँ एकदम राम्रो नलेज भएको साथीहरू हुनुहुन्छ जस्तो लाग्यो। तपाईँ जस्तो यङ हाम्रो चाहिँ अब एमर्जिङ कम्युनिटी लिडर, पोलिटिकल लिडरहरू यस्तो मुभमेन्ट लाउनु भएको साथीहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो गोविन्द छन्तालज्यूलाई तपाईँको एउटा लिभड एक्सपिरियन्सको बेसमा एउटा क्रिटिकल इस्युहरू तपाईँले उठान गर्नुभयो र यसलाई तपाईँले एकदम मनपर्ने तरिकाले एनालाइज र इन्टरप्रेट गर्नुभयो। एउटा क्रिटिकल सिचुएसनमा हामी छौँ भन्ने पनि थाहा भयो र यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो ग्लोबल नेटवर्कको तर्फबाट। धेरै खुसी लाग्यो हामीलाई यस्तै एमर्जिङ हाम्रो यङ स्कलर, कम्युनिटी लिडर र पोलिटिकल लिडर्सहरू चाहिँ हामीलाई चाहिन्छ। धन्यवाद। अब अर्को हुनुहुन्छ सरगम चेम्जोङज्यू। सरगम चेम्जोङज्यू, हेलो।
हेलो,
हेलो,
अन भयो होला मेरो हैन?
हजुर हजुर, भयो भयो, you're okay. ल,
सर्वप्रथम सबैलाई साइनो अनुसार सेवाहरू भन्न चाहन्छु म। मेरो प्रश्न त्यत्रो लामो पनि छैन र अरूको जस्तो प्राज्ञिक पनि छैन। यदि विद्वानहरूको समूहमा मैले प्राज्ञिक प्रश्न राख्ने हैसियत पनि राख्दिनँ होला सायद। त्यो भएर मेरो औकात र हैसियत अनुसारको प्रश्न राख्छु। आवश्यक र जायज लागे उत्तरको पनि अपेक्षा गरेको छु मैले। यो हामी जस्तो पहिचानको राजनीति गर्दैका युवाहरू, विद्यार्थी नेतृत्वलाई विशेष गरी लाग्ने एउटा आरोप बनेको चाहिँ जातिवादीको आरोप हो, जसले गर्दा हामीलाई राष्ट्रिय राजनीति गर्नलाई, राष्ट्रिय राजनीति त्यो ठाउँमा पुग्नलाई पनि धेरै कुराहरूमा धेरै तर्फबाट चाहिँ हामीलाई असर परिरहेको अवस्था छ। अहिले पनि पहिचानको मुद्दा गर्दाखेरि त्यो जुनसुकै पार्टीमा होस् होइन, भनिएका टिपिकल पहिचानवादी पार्टी भएका मूल पार्टीहरूमा चाहिँ पहिचानको मुद्दा उठाएर अगाडि बढेको खण्डमा हामीलाई निकै अप्ठ्यारो अप्ठ्यारो पार्टीभित्र आन्तरिक पार्टीभित्रै। यो अवस्थामा चाहिँ हामीलाई त्यो जातिवादी आरोप लागि अनि त्यसलाई चिर्नलाई चाहिँ हामीले केसम्म चाहिँ एक्ज्याक्ट चाहिँ तर्क गर्न सक्ने खालको चाहिँ सिद्धान्तहरू या त केही तर्कहरूको पनि उत्पत्ति भइसकेको छैन। अघि नै एउटा कुरा थियो, त्यो चाहिँ पहिचानको जातिको नाममा चाहिँ अर्को केही शब्दहरू चाहिँ केही कुराहरू केही सिद्धान्तहरू चाहिँ जस्तै अब जातिको ठाउँमा अरू कुनै शब्द राखिन्छ कि? मेरो प्रश्न विशेष गरेर हाम्रो महेन्द्र दाईलाई। अनि अर्को कुरा, जातिगत रूपमा मात्रै जातिको विकास र जनसङ्ख्याको विकासले मात्रै पनि राजनीतिक रूपमा चाहिँ त्यो पुग्दैन कि भन्ने कुरा चाहिँ विगत मतदानहरू विगतको चुनावले पनि देखाउँछ। त्यो अर्थमा हामीले जाति जनसङ्ख्या भोटको वृद्धि विकास भन्दा पनि चेतनाको कुरा नै ठुलो हो कि जस्तो लाग्छ मलाई। र हामीले फेरि नगरेको पनि होइन, यायोखा चाहिँ चुम्लुङ लगायत चाहिँ जातीय सङ्घ संस्थाहरूले र पहिचान भनिएका दलहरूले चाहिँ अवेरनेस त्यो पहिचानको मुद्दाको चाहिँ बुझाइराखेको अवस्था छ, तर पनि त्यो भोटरसम्म पुग्न नसकेको अवस्था छ। त्यो चाहिँ एकचोटि हामीले भन्दा पनि तपाईँहरूको लेभल एउटा प्राज्ञिक लेभलले चाहिँ अलिकति मिहिन रूपमा अध्ययन गर्नुपर्ने विषय हो कि जस्तो लाग्छ मलाई। किन चाहिँ हाम्रो अवेरनेस, हाम्रो चाहिँ चेतना कार्यक्रमहरू, हाम्रो मुद्दा जुन उठाएर कुदिरहेछौँ, जुन जनतासम्म पुर्याउन खोजिरहेको छ, त्यो पुग्दैन। त्यो बिचमा के छ ल्याप्सेस, त्यो अलिकति अध्ययन आवश्यक छ कि छैन, यो एउटा मेरो यो हो। र अर्को कुरा अब यो सङ्घीयताको कुरा छ, सङ्घीयतामा चाहिँ अब अहिले 7 प्रदेशलाई हेरेर दाइले चाहिँ विश्लेषण गर्नुभयो। सायद यो विश्लेषण मैले योभन्दा अगाडि एकछिन धरानमा पनि सुने जस्तो लाग्छ, थोरै बहुत अलिकति केही थप घट भएको छ। यो कुरामा म आभार प्रकट पनि गर्न चाहन्छु, केही नयाँ सिक्न पाइयो, नयाँ जान्न पाइयो। तर हाम्रो त मुद्दा योभन्दा पनि चाहिँ पहिचानमा आधारित अझ लिम्बुवान चाहिँ तमुवान खम्बुवानको मुद्दाहरू छन्। त्यो अर्थमा त हाम्रो बेसिकल्ली अहिलेको मुद्दा भनेको 7 प्रदेशमा चाहिँ आफ्नो प्रभुत्व खोज्ने भन्दा पनि हाम्रो तपाईँको सङ्घीयतालाई नै परिवर्तन गरेर परिमार्जन गरेर चाहिँ +1 गर्दाखेरि केही हदसम्म वैज्ञानिक हुन्छ कि भन्ने हाम्रो मान्यता। त्यो अर्थमा सङ्घीयताको चाहिँ परिमार्जन गर्नको लागि चाहिँ आवश्यक कदमहरू के के गर्न सकिन्छ आगामी दिनहरूमा, त्यो प्राज्ञिक लेभलबाट के हुन सक्छ र कार्यकर्ता लेभलबाट तल चाहिँ नेतृत्व लेभलबाट के गर्न सकिन्छ, ती कुराको पनि एकपृष्ठ रूपमा चाहिँ थोरै आए सायद म पनि आभारी हुँदा, किनकि म यो ग्रुपको लगभग सबैभन्दा सानो त्यहीबाट पर्छु होला। त्यो अर्थमा मेरो चाहिँ क्वेसनहरू त्यस्तो प्राज्ञिक नलागे पनि उत्तरको अपेक्षा गर्दा। Thank you.
ल, हाम्रो सरगम चेम्जोङ भाइलाई धेरै धेरै धन्यवाद। तपाईँको आफ्नो लिभड एक्सपिरियन्सको आधारमा हाम्रो यो आदिवासी इन्डिजिनस कमिटीभित्र चाहिँ धेरै नेटवर्कको ग्यापहरू होइन, हाम्रो चाहिँ अलिकति कम्युनिकेसनको ग्यापले गर्दाखेरि चाहिँ भएको छैन भनेर साह्रै राम्रो कुरा गर्नुभयो। अनि अरू अरू कुरा पनि राम्रो क्वेसन राख्नुभएको छ, जहाँसम्म लाग्छ डाक्टर महेन्द्र लाउतीजीले भरे एड्रेस गर्नुहुनेछ। र यस पछाडि चाहिँ हाम्रो सावादेन आदाङबाज्यू हुनुहुन्थ्यो, तपाईँ स्टिल हुनुहुन्छ? सावादेन आदाङबाज्यू सावादेन आदाङबा फर्स्ट नामै बिर्से त, ए भूमि सावादेन, भूमि सावादेन हराउनु भयो। अनि मैले यहाँ अरू मैले ह्यान्ड रेज देखेको छु, मैले यहाँ गुरुङ देखेँ मैले नाम चाहिँ, तर मेरो उसले चाहिँ छोप्यो हो। विनोद गुरुङ, विनोद गुरुङ आदाङबाज्यू, तपाईँको ह्यान्ड रेज देखिरहेको छु, ल तपाईँ गर्नुहोस् न। लु
ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद ग्लोबल नेटवर्क मारवाङ दाई होइन, म विनोद गुरुङ अनि प्रस्तुतकर्ता प्रोफेसर महेन्द्र लावती ज्यूलाई पनि धेरै धेरै बधाई, प्रस्तुति गर्नुको लागि बधाई।
ल
मेरो सानो कन्सर्न चाहिँ हजुरले प्रस्तुत
कल ड्रप भयो है।
भएपछि
विनोदजी, तपाईँको आवाजै क्लियरली आएन।
मोहन तुम्बाङज्यूले भन्ने नहुने रहेछ, एउटामा लगभग 40, अर्कोमा सुन्नु भएको छैन?
अलिक सुनिएन हो, अब गर्नुहोस्।
त्यो क्लियर आएन।
हेलो,
कल ब्रेक भयो, एकदम ब्रेक भयो।
ए अहिले सुन्नु भएको छ? अहिले
अलिक सुनिएको छ।
फेरि दोहोऱ्याउनु, सुरुदेखि दोहोऱ्याउँ।
सुरु के गर्नुहोस्, किन केही सुनिएन।
ए धन्यवाद ग्लोबल नेटवर्कलाई र धेरै धेरै धन्यवाद प्रोफेसर महेन्द्र लाहोटी सरलाई असाध्यै ज्ञानमूलक प्रस्तुति गर्नुभएकोमा। मेरो खालि जिज्ञासा चाहिँ के हो भने प्रस्तुति सुनिसकेपछि तिनवटै मोडलमा 7 प्रदेश, 10 प्रदेश या 14 प्रदेश जे होस्, तिनवटै मोडलमा हामीले सोचे जस्तो हो, त्यो सङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा हेर्ने हो भने नहुने रहेछ। तसर्थ मेरो एउटा कुरा चाहिँ के हो भने यदि हामी आदिवासी जनजातिहरू अथवा शब्द जेसुकै होस्, हामी आदिवासी जनजातिहरूले पहिचानको आधारमा राज्य खोज्ने हो भने जनसङ्ख्याको कुरालाई मात्रै अगाडि नसारेर त्योभन्दा अर्को आधार, ऐतिहासिकको आधारलाई, ऐतिहासिकताको आधारलाई अथवा सांस्कृतिक आधारलाई, त्यो भूमिसँगको सम्बन्धको आधारलाई प्रमुख रूपमा ल्याउनु पर्ने म देख्दछु, के अरे मलाई लाग्दछ। यदि हामीले जनसङ्ख्याकै कुरालाई लिएर अगाडि बढ्ने हो भने जुन जनसङ्ख्या चाहिँ हामीले जुन जिल्लालाई जोडेर बनाएको प्रदेशहरू छ, जुन जिल्लाहरू बनाउँदाखेरि यो आदिवासी जनजातिको डेमोग्राफीलाई हेरेर अथवा आदिवासी जनजातिहरूको घनत्वलाई हेरेर बनाइएको कुरा होइन। तसर्थ यदि हामीले जनसङ्ख्याको कुरालाई नै मात्रै आधार मानेर जाने हो भने चाहिँ यो सिमानाको कुराहरूलाई फेरि त्यसलाई रिडिफाइन गर्नुपर्ने जस्तो मलाई लाग्छ। जस्तै उदाहरणको लागि मैले चेपाङ समुदायसँग काम गर्दाखेरि चेपाङ 4वटा जिल्लामा बाँडिनु भएको छ। 4वटा जिल्लामा असाध्यै उहाँहरूको न्यून सङ्ख्या छ, तर अहिलेको अवस्थामा होइन, पहिलेको गाविसको तहमा हेर्दाखेरि 14वटा गाविस माथिल्लो उत्तरी बेल्ट चितवन, मकवानपुर, धादिङ र गोर्खाको 14वटा गाविसलाई हेर्ने हो भने छुट्टै टेरिटोरी बनाउने भने त्यो चितवन फेरि चेपाङको घनत्व हुन्छ। तसर्थ मेरो विनम्र अनुरोध महेन्द्र सरलाई के हो भन्दाखेरि पक्कै पनि उहाँले अब आजको प्रस्तुतिमा आधारित भएर जनसङ्ख्याको कुराले मात्रै हामीले सोचे जस्तो कुरा नहुने भएको हुनाले हामीले हाम्रो कुरा खोज्ने हो भने हाम्रो यो राज्य संरचनाको आधार चाहिँ ऐतिहासिकताको कुरा अथवा सांस्कृतिक कुराहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने खालको कुरा पक्कै आउनेछ भन्ने मैले अपेक्षा गर्छु। मैले उहाँलाई क्वेसन भन्दा पनि मेरो उहाँप्रतिको अपेक्षा हो। धन्यवाद। नोगेन।
लु नोगेन, धेरै धेरै यस्तो खालको एकदम कन्स्ट्रक्टिभ, क्रिएटिभ र कम्पेलिङ खालको कुराहरू राम्रो सजेसन दिनुभयो। हाम्रो त्यो विनोद गुरुङ आदाङबाज्यूलाई धेरै धेरै चाहिँ धन्यवाद छ। हाम्रो विनोद गुरुङ ज्यू र म चाहिँ आइए, हाम्रो बिएडहरू पहिलेको हामी पहिले खेल्ने हाम्रो साथीहरू हौँ हामी। अब भनेपछि अब अर्को उसमा हामी मुभ गरौँ न। अब ए लु, अब हामी धनराज के अरे धनराज साम्याङखामको मैले ह्यान्ड रेज देखेँ होइन, केही भन्नुहुन्छ त्यो धनराज साम्याङखाम?
सेवारो सम्पूर्णहरूलाई। मैले अहिले यो अवस्थामा र यहाँ जस्तो व्यक्तित्वहरूको अगाडि यो कुरा राख्न त अलिक सुहाउँदैन, यहाँ जस्तो एजुकेटेडहरू अगाडि। तर मैले पनि हाम्रो आदरणीय डाक्टर महेन्द्र लाउतीज्यूको जुन प्रेजेन्टेसन छ आजको जुन प्रेजेन्टेसनमा चाहिँ मैले के देखेँ भन्दाखेरि सङ्घीयताको कुरामा अब जातीय अथवा जनसङ्ख्याको आधारमा म मात्र लिम्बुवानको कुरा गर्छु, जनसङ्ख्याको आधारमा लिम्बुवान नहुने कुरा उहाँको प्रेजेन्टेसनले देखायो। तर अब हामीले सङ्घीयताको स्वरूप कति कति प्रकारको अब विश्वमा भइरहेछ, कुन कुन आधारले भने भन्दा पनि त्यतातिर पनि हेर्दाखेरि अब तपाईँको एउटा जातीय छ, एउटा पहिचानको आधारमा छ, अर्को प्रशासकीय र भौगोलिक सङ्घीयताको आधारमा पनि देखिन्छ। अब हामीले जनसङ्ख्याको आधारमा नहुने भयो भन्ने कुरो उहाँको 7 प्रदेश, 10 प्रदेश र 14 प्रदेशको जुन खाकाले देखायो। र अब हामी त्यहाँ गएन भने सेकेन्ड उसमा जान सकिँदैन त, पहिचानको आधारमा। पहिचानको आधारमा त जान सकियो नि, होइन त? पहिचानको आधारमा जान सकियो। पहिचान भनेको त्यो चाहिँ के हो भन्दाखेरि तपाईँको त्यहाँको अब विभिन्न अब त्यहाँको त्यो बसोबासदेखि ल्याएर तपाईँको बसोबास लिम्बुवान भनेको र अर्को कुरो यसलाई म यतै यहीँ बन्द गरेँ। र लिम्बुवानको विशेष कुरा गर्ने हो भने हामीले लिम्बुवानको बारेमा यत्रो वर्षौँदेखि विभिन्न नेतृत्वहरूको उसमा चाहिँ हामीले तपाईँको मुद्दाहरू तपाईँको सडकदेखि सदनसम्म उफ्रिरहँदाखेरि अहिले हाम्रो जुन खालको खाका आयो, यो खाकाले त हतोत्साहित गर्ने काम भएको पनि देखिन्छ एउटा कुरो। तर यदि हामी लिम्बुवानै चाहन्छौँ, अन्य प्रदेशको अन्य जातिका व्यक्तिहरूले कसरी हेर्छन्, तर लिम्बुवानको आधारमा लिम्बुवानको जुन लिम्बुवान प्रदेशको नाममा चाहिँ 1774 1774मा लालमोहरको कुरा छ, त्यहाँ सन्धि गरिएको छ। जस्तो हाम्रो एक दिन लगभग हाम्रो एकजना के भन्छ उहाँ के शङ्कर लिम्बूको भनाइअनुसार त 1774लाई 1774को जुन सम्झौता पत्र मार्फत पनि त लिम्बुवान ल्याउन सकिन्छ भन्ने कुरो उहाँको एउटा आर्गुमेन्ट थियो, उहाँले एउटा भन्नुभएको थियो। र यहाँ केही मित्रहरूले कुरा गर्नुभयो हाम्रो पहिचानको निम्ति लड्ने हाम्रो किराँत हेक्तुम चुम्लुङ किराँत राई यायुखा भनेर यहाँ कुरा पनि निस्क्यो। मेरो विचारमा चाहिँ नेपालमा अहिले जति पनि तपाईँको जातीय संस्थाहरू छन्, आदिवासी जनजाति महासङ्घ, किराँत याक्थुम चुम्लुङ, तपाईँको किराँत यायोखा, नेपालमा अहिले 18वटा भन्दा लगभग 23वटा होला जातीय संस्थाहरू। मेरो विचारमा चाहिँ यी जातीय संस्थाहरू नाममात्रको पहिचान चाहिँ बोकेर हिँड्ने र भित्रभित्र त्यही काङ्ग्रेस र एमाले अथवा खस आर्यहरूको वरिपरि घुम्ने नै हो उहाँहरू। त्यसकारण उहाँहरूबाट हामीले आश नगर्दै पनि हुन्छ। किन भन्दाखेरि कुनै अब किन त्यही कुराहरू देखिन्छ कि अब एकछिन कराउने, त्यसपछि शान्त हुने, फेरि कराउने, शान्त हुने, अन्तिममा गएर धेरै मान्छेहरू यता एकछिन कराएर अनि फेरि उता गएर जाने कुराहरू। विशेष गरेर मेरो अरू त के होइन, पहिचानको आधारमा लिम्बुवान अथवा अन्य कुनै जातीय राज्यहरूमा हामीले गर्न सकिँदैन। र मेरो यति नै हो, मेरो अरू केही पनि होइन, मैले यति मात्रै भन्न राखेँ आजको लागि चाहिँ। मलाई अलिक सेवाहरू सबैलाई।
हाम्रो धनराज, त्यो धनराज सम्यानखाम एकदम चौतर्फी चाहिँ हुनुहुँदो रहेछ। तपाईँको यो एकदम क्रिटिकल क्वेसन र तपाईँको यो पहिलोको अनुभवहरूको आधारमा राख्नु भएको छ। जहाँसम्म लाग्छ तपाईँको आन्सर म हाम्रो डाक्टर महेन्द्र लावतीज्यूबाट म पनि सुन्न धेरै आतुर छु। र अब अरू कोही हुनुहुन्छ? मैले विनोद गुरुङ अदाङबाज्यूको अझै पनि ह्यान्ड रेज देखेको छु, चाहे त्यो त मिस्टेक होला, तपाईँको अघिको अफ गर्नुभएको छैन। प्रेम एक्टेन आदाङबाको पनि हात रेज देखिन्छ, तर त्यो होइन होला जस्तो लाग्छ। अनि भनेपछि अब डाक्टर महेन्द्र लावतीज्यूलाई आन्सर गर्न दिउँ कि त्योभन्दा पहिले केही हजुरहरूको क्वेसन छ? ए बिकेन आदाङबाज्यू, बिकेन आदाङबाज्यू, ल मजाले ल अनम्युट भयो। ए फेरि म त एकछिन है,
भयो भयो।
लु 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 भयो भयो भयो।
सर्वप्रथम त सबैले नमस्कार सेवाहरू। म बिकेन पालुवा है। म त्यति धेरै राजनीतिज्ञ र त्यति धेरै माथिल्लो स्तरमा छुइनँ पढाइ लेखाइ पनि, तर मेरो आफ्नै कुराहरू चाहिँ म राख्न चाहन्छु। डाक्टर महेन्द्रज्यूलाई मेरो एउटा प्रश्न लगायत केही कुराहरू छ। कसरी भने उहाँले भन्नुभयो जनसङ्ख्याको आधारले सङ्घात्मक सरकारको कुराहरू नेपालमा त्यति सम्भव छैन, हामी आदिवासीहरूबाट र क्षेत्री बाहुनहरूले नै जतै पनि जित्छ भन्ने कुराहरू राखिदिनु भयो। तर मेरो चाहिँ विचारमा के छ भने पश्चिमा सिस्टमले हाम्रो पूर्वीय नेपालको सिस्टमले त्यति साथ दिन्छ जस्तो मलाई लाग्दैन।
किनभने हाम्रो याक्थुङ लाजे अथवा नेपालमा भनेको विभिन्न जातिहरूले आफ्नै सभ्यताको विकास गरेर बसेको जातिहरू हुन्, जसलाई राई, लिम्बू, तामाङ, मगर, सुनार, मगर होइन, थारू, धिमाल भन्छ। अब नेपालले सङ्घीयताको अभ्यास गर्नु खोजेको र माग गरेको चाहिँ पहिचानको आधारमा र भौगोलिक आधारमा हो, होइन। डाक्टर महेन्द्रज्यूले उहाँले चाहिँ अब जनसङ्ख्याको आधारमा भन्दै हुनुहुन्छ। जनसङ्ख्याको आधारले नै पनि हामी ल्याउन सक्छौँ, तर त्यसमा लिम्बुवानले लिम्बूहरूले मत दिनु पर्यो। तर नेपालको हाम्रो आदिवासी जनजातिहरू के छन् भने आर्य समाजले र धेरै यो के अरे शाहदेखि राणा र राणादेखि अहिले एकात्मक बाहुन शासनहरूले चाहिँ हामीले टुटफुट गरेर हाम्रो दिमागको सफ्टवेयरै चेन्ज गरिदिएका छन्। जस्तो कि हामीले फुट फुटमा बाँडिदिएको छ। त्यसले गर्दा हाम्रो मानसिक दिमागमा के गरेको छ भने आदिवासीहरू जहिले पनि खानपिन र रमाइलोमा मात्रै रमाउने जातिहरू हुन् र त्यस्तो किसिमको सिस्टम बनाइदिएको छ। जसरी हामी राई लिम्बूहरूलाई मादल बजाइदियो अनि दुई चार बोतल रक्सी राखिदियो र एउटा एक बटुका जहाँ मासु राखिदियो पनि त्यो चपाएर खाने र रक्सी खाने र नाच्ने, त्योभन्दा अरू काम गर्दैन। त्यसले गर्दाखेरि हाम्रो मानसिक सिस्टममा हाम्रो दिमाग चाहिँ त्यतातिर अल्मलाइदिएको छ। र अर्को कुरो हाम्रो नेपालमा चाहिँ तीन तरिकाले हाम्रो राज्य स्वायत्त राज्य लिन सकिन्छ। जस्तो कि जनसङ्ख्याको आधारले पनि लडौँ, तर त्यसबाट हुँदैन, सकिएन भने पहिचानको आधारले, त्योबाट पनि भएन भने हामीले ऐतिहासिक भूगोलको आधारले त लड्नु पाइयो नि। किनकि लिम्बुवानको के अरे सप्तकोशीदेखि टिस्टासम्म त लिम्बुवानको भूभाग हो। यो भूभागमा त हामीले त लिम्बुवान भनेर माग्न त पाइयो नि। हिजो हाम्रो राज्य हो, यो त हाम्रो भूगोल हो। अब लिम्बुवान हाम्रो पहिचान भइदिए पनि भयो, होइन। त्यस कारणले गर्दा गुरुङले पनि उसको तमुवान भनेर उसको आफ्नो पहिचानको आधारले लिन सक्छ, जनसङ्ख्याको आधारले सकेन भने। राईहरूले, खम्बुहरूले पनि उनीहरूले आफ्नो जनसङ्ख्याको आधारले सकेन भने त्यो पहिचानको आधारले सक्छन्, उसको धर्म संस्कार संस्कृतिको आधारले पनि गर्न सक्छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने महेन्द्रज्यूको विश्लेषण एक ठाउँमा हिसाबमा ठिकै हो। उहाँले पश्चिमा सभ्यताको विकास आधारमा उहाँको एउटा नलेजको आधारमा त्यो सिस्टम बनाउनु भयो होला, त्यो पनि एक उहाँको ठिकै हो। तर नेपाल, मेरो विचारमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ हामीले जनसङ्ख्याको आधारमा चाहिँ हामी सक्दैनौँ। किनभने क्षेत्री बाहुनहरूले उनीहरूको विभिन्न देश के अरे प्रान्तमा सब हरेक कुना कुनामा उनीहरूको जातिहरूको जनसङ्ख्या छ, छरिएर बसेको छ। जस्तै काठमाडौँमा अहिले हामी जनसङ्ख्याको आधारले नै पनि संसद भेला गर्ने हो भने पश्चिम महाकालीदेखि पूर्व मेचीसम्म त क्षेत्री बाहुन छन्। उनीहरूले एक एकजना मात्रै गयो भने पनि 50जना पुग्छ। अब यता हाम्रो लिम्बूकोबाट गयो, बिग्ने गयो भने 2जना पुग्ला, तामाङकोबाट 2जना 1जना जालान्। यो आधारले गर्दा पनि उनीहरूको जनसङ्ख्या भन्दाखेरि हाम्रो जातिकोमा कमै आइपुग्छ। त्यसले गर्दा जातीय आधारले हामी अलिक सक्दैनौँ। तर हामीले पहिचानको आधारमा भौगोलिक आधारले चाहिँ हामीले चाहिँ के अरे प्रान्त लिन सकिन्छ, सङ्घीय सरकार लिन सकिन्छ भन्ने मलाई लाग्छ। र लिम्बुवानले प्रयास गरेको पनि त्यही हो, जनसङ्ख्याको आधार भन्दा पनि पहिचानको आधार र भौगोलिक आधार नै हो। र अर्को कुरो के छ भने हाम्रो जति पनि राम्रो सिद्धान्तहरू छ जो पहिला सबभन्दा पहिला उनीहरूले चोरिहाल्छ। आर्य समाज कस्तो छ भने अर्काको राम्रो मेरो बनाउने अनि पछि हाम्रो बनाएर सिद्ध्याइदिने यिनीहरूको चलन हो। त्यसले गर्दाखेरि जनमुक्तिले हिजो 14 प्रान्तको खाका तयार पारेर घोषणापत्र ल्याएको, उसले जनमुक्तिले 2046 सालमा उसले जनजाति भन्दाखेरि पास नगरेपछि जनमुक्ति पछाडि भयो। जनमुक्तिले ल्याएको जुन खाका थियो 14 प्रान्त खाका चाहिँ पछाडि जनमुक्तिले त यो गरेर सङ्घर्ष गर्न सकेन, फुटेको फुटेको पुरै गइहाल्यो। जब 2058-59तिर कामी डाँडामा चाहिँ बैठक बसेर के अरे त्यो बाबुराम भट्टराईहरूले लगायतले चाहिँ जनमुक्तिको घोषणापत्र लगेर चाहिँ कामी डाँडा बसेर छलफलमा त्यो पारित त्यो सिस्टम उनीहरूले लगेर चाहिँ आत्मनिर्णयको अधिकार चाहिँ सबै जातिहरूले दिने भनेपछि त पूर्वमा लिम्बूहरू तम्सिए होइन, राईहरू अलिक तम्सिए, अनि त के अरे माओवादीले के अरे थामिन सक्नु भएर गयो। नत्र भने 57-58सम्म पूर्व लिम्बुवानमा जनमुक्ति के अरे माओवादीको उस नै थिएन, केही के अरे असरै थिएन। जब त्यहाँदेखि मात्रै हो के अरे पूर्वमा माओवादीको असर पर्यो होइन। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ भनाइ के छ भने हामीले पहिचान के अरे जनसङ्ख्याको आधारले भन्दा पनि हामीले पहिचान र भूगोलको आधारले चाहिँ हामीले लिम्बुवान प्रान्त माग्नुपर्छ, हाम्रो स्वायत्त राज्यहरू माग्नुपर्छ भन्ने लाग्छ। जस्तै अहिले नेपालमा मङ्गोल नेसनल छन्, उनीहरू किन उँभो लाग्न सक्दैन भने यिनीहरूले हाम्रो लिम्बू, राई, लिम्बू, तामाङ, मगरको जातीय अस्तित्व स्वीकार्दैन, यिनीहरूले केवल मङ्गोल मात्रै भन्छ। त्यस कारणले गर्दा पनि यिनीहरू कसैले समर्थन गर्दैन। अब मङ्गोलको आधारले मात्रै यिनीहरू जनसङ्ख्या बढाएर लैजाउँ हामी धेरै भन्छौँ, कसरी बढाएर लाने? त्यो आफ्नो जनसङ्ख्या बढाउने पनि एउटा सिस्टम हुनु पर्यो। त्यहाँनिर एउटा विचार लिन मान्छेलाई जातिले मात्रै एक त गर्दैन, एउटा विचारले मात्रै एक गर्नु सक्ने हो। जातिले विचार एक गर्ने त ए लिम्बू कि राई कि तामाङभित्रको मात्रै, जातिभित्रको लागि मात्रै हो, त्यस्तो लागिरहेछ। हुन त मैले तपाईँहरूलाई यति धेरै कुरा गर्न सक्ने मेरो चाहिँ क्षमता चाहिँ छैन, तर पनि मेरो विचार यति राखेको। नगेन सेवाहरू माफ गर्नुहोला गल्ती भएन।
ल सेवारो, धेरै धेरै राम्रो कमेन्ट्स दिनुभयो, धेरै राम्रो थट्स एन्ड आइडिया दिनुभयो। जहाँसम्म लाग्छ डाक्टर महेन्द्र लावतीज्यूको जुन उहाँको राइटिङ प्रोसेस, रिसर्च प्रोसेस र डकुमेन्टेड प्रोसेसलाई तपाईँहरूको कमेन्ट्सले, आइडिया, थट्सहरूले धेरै कन्ट्रिब्युट गर्नेछ जस्तो चाहिँ मलाई लागेको छ। मैले यहाँ एकजना आदाङबाज्यू चाहिँ आदित्य महर्जन नाम यहाँ र व्यक्तित्व देखिरहेछु। तपाईँ आफ्नो परिचय दिनु तपाईँलाई मैले रिक्वेस्ट गरेँ है।
हजुर, नमस्ते जजलोपा। मेरो नाम आदित्य महर्जन, म न्युयोर्कबाट। म न्युयोर्कमा पहिला हाम्रो आदिवासी जनजाति महासङ्घको उपाध्यक्ष भएर पनि काम गरेको थिएँ। तत्पश्चात फेरि सोही संस्थाको महासचिव भएर काम गरेको थिएँ। त्यो अवसरमा मैले डाक्टर महेन्द्र लावतीज्यूसँग भेटघाट गर्ने र इन्टरेक्सन गर्ने मौका पाएको थिएँ। र म चाहिँ नि अब यो सङ्घीयताको पक्षमा हो। अहिले मैले मिस गरेँ, योभन्दा अगाडि महेन्द्रज्यूले बोलिसक्नु भएको थियो होला। म चाहिँ नि अहिले सुन्छु अनि त्यसपछि म आफ्नो कुराहरू राख्छु।
ल हुन्छ, अब तपाईँलाई हाम्रो ग्लोबल नेटवर्कमा फेरि हार्दिक स्वागत छ। अनि डाक्टर महेन्द्र लावती आदाङबाज्यूको चाहिँ उहाँको जुन अघिको प्रेजेन्टेसन हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलमा हुनेछ, त्यसले गर्दा तपाईँले त्यहाँ चाहिँ अब फर्काइ फर्काइ हेर्न सक्नुहुन्छ होइन।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि भिडियो पोस्ट गर्छौँ तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।